अबेर राति खाली मैदानमा आठजनाको समूह जम्मा भएको थियो। पुलिसले गस्तीको क्रममा मंगलबार बिहानै उनीहरूलाई देखेपछि आठमध्ये चारजना भाग्न सफल भए पनि बाँकी चारजनालाई प्रधाननगर पुलिसले पक्राउ गरेको छ। मंगलबार राति सिलगढीको डागापुर मैदानमा आठजनाको समूहलाई हात हतियारसहित असामाजिक काम गर्न भेला भएकाहरूलाई पुलिसले ठ्याङ्ग्रोमा हालेको छ। उनीहरूलाई सन्दिग्ध अवस्थामा हतियार लिएर समाज विरोधी कार्य गर्ने उद्देश्यले जम्मा भएको थियो। उनीहरूले यो समाज विरोधी कार्य कुन प्रयोजनका लागि र कहाँ गर्न उद्देश्य राखेका थिए भन्ने विषयमा पुलिसले जान्ने प्रयास भन्ने गरिरहेको छ। पक्राउ पर्नेहरूमा खरसाङ निवासी उमेश क्षेत्री, घूमका अरविन्द प्रधान, विक्रम शैव देवीडंगा शिशुबारीका हुन्। पक्राउ परेका बकासहरूमा केही धारिलो हतियार पनि पुलिसले फेला पारेको छ। बुधबार पक्राउ परेकाहरूलाई सिलगढी महकुमा अदालतमा पठाइएको छ भन्ने पुलिस सूत्रले बताइएको छ। Bureau report, Siliguri.
ডাকাতির উদ্দেশ্যে জড়ো হওয়া ফের চারজনকে গ্রেপ্তার করল প্রধাননগর থানার সাদা পোশাকের পুলিশ। জানিয়ে রাখি, গতকাল এই চার ডাকাতির উদ্দেশ্যে জড়ো হওয়া ফের চারজনকে গ্রেপ্তার করল প্রধাননগর থানার সাদা পোশাকের পুলিশ। জানিয়ে রাখি, গতকাল এই চার